तपाई यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला।
भर्खरै आयो निकै ठुलो खबर। पूर्व राजा ज्ञानेन्द्र शाहलाई 81 के भयो, मच्चियो खैलाभैला, राजपरिवारमा निकै ठुलो झड्का। पूर्व राजा ज्ञानेन्द्र शाहको सम्बोधन ड्राफ्ट मैले गरे भनेर ओलीले सरासर झुटो बोले। रामचन्द्र पौडेलको भनाई। माओवादीप्रति गोकुल कुमार बास्कोटाको व्यङ्ग्य, सत्ताको चासनीले नागरिकतामा रङ्ग फेरियो। संसदमा भीम रावलको प्रश्न, नागरिकता 7 वर्षीय अवधिको प्रावधान किन हटाइयो? स्वास्थ्य बीमा कार्यक्रममा देखिएका समस्या तत्काल समाधान गर्न सरकारलाई निर्देशन। जसपाका नेता कार्यकर्ता माओवादी केन्द्रमा प्रवेश। माओवादीले संसद बहिष्कार गर्दा मैले चुनौती मानेको छैन, मुख्यमन्त्री शाहीको भनाई। अमेरिकालाई पत्र नपठाएकोमा सत्तारूढ गठबन्धनभित्रै आपत्ति। एसपीपीमा विवाद झनै बल्दिँदै अमेरिकालाई पत्र नपठाउन देउबाको दबाव, नाम फेरेर भित्रभित्रै पास गर्ने देउबाको रणनीति। प्रचण्डको भारत भ्रमणले साइड इफेक्ट पर्न थाल्यो, गठबन्धन टुट्ने पक्का। नागरिकता विधेयकमा समानताको हक स्थापित गरौँ, रामकुमारी झाँक्री। आन्तरिक कारणले प्रधानमन्त्रीलाई अमेरिका नजान सुझाव दिएका छौँ, उपेन्द्र यादवको दावी। नागरिकता विधेयकमा सरकारले छल गरेको सांसद भीम रावलको आरोप। चार दल बीच वाम एकताको तयारी। नेकपा एमाले बाहेक वाम एकता गर्ने प्रचण्ड र माधवकुमार नेपाल बाबुराम भट्टराईको तयारी। वामदेव गौतमले चाले नयाँ कदम। सत्तारूढ गठबन्धनभित्र निकै ठुलो भुइँचालो, आत्तियो काङ्ग्रेस, आत्तियो एमाले। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, फेरि पनि हामी तपाईहरुमाझ निकै महत्त्वपूर्ण अपडेटका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शक महानुभाव, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भनी नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शकवृन्द, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। यदि तपाईँ नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमा हरपल उपस्थित हुने गर्दछौँ। हाम्रा अपडेटहरू तपाईँहरूलाई के कस्तो लागिरहेका छन्, सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शक महानुभाव, आउनुहोस् अब पहिलो खबरतर्फ लागौँ। नेकपा एमालेका सांसद भीम रावलले नागरिकतामा सरकारले छल गरेको बताएका छन्। नागरिक विधेयकमाथि संशोधन प्रस्ताव राखेका रावलले सरकारले सम्बन्धित समितिमा नपठाई पारित गर्न खोज्नु छल भएको बताएका हुन्। यो छलफल होइन, छल हो। नागरिकता जस्तो संवेदनशील विषयमा छल गर्नु निन्दनीय छ। देशको दीर्घकालीन विषयसँग गाँसिएको नागरिकता जस्तो संवेदनशील विषयलाई समितिमा नपठाई जबरजस्ती अगाडि बढाइनु लोकतन्त्रको उपहास हो र निरङ्कुशता हो। रावलले भने, संसारमा कहीँ पनि नागरिकता खुकुलो हुन्न। संविधान निर्माणको समयमा नेपाली नागरिकसँग विवाह गर्ने विदेशी महिलाले निश्चित समय अवधि 5 वा 7 वर्ष नेपालमा निरन्तर रूपमा बसोबास गर्नुपर्ने भनी प्रमुख राजनीतिक दलका नेताहरूले गरेको सहमति विपरीत राज्य व्यवस्था समितिले निर्णय गरी 7 वर्ष प्रावधानलाई हटाउनु सहमतिको धज्जी उडाउँदै राष्ट्रप्रति बेइमानी गरेको ठहर छ र यो राजनीतिक अनैतिकता हुने हुन्छ। रावलले विशाल जनसङ्ख्या भएका दुई ठूला देशको बीचमा संवेदनशील भूराजनीतिक अवस्थित रहेको उल्लेख गर्दै जनसङ्ख्याको राजनीतिमा पारेर नेपाललाई दीर्घकालीन सङ्कटमा पार्ने ठूलो भुमरी सिर्जना गरिएको बताएका छन्। सत्ताका लागि यस्तो गर्नु भनेको आफ्नो अन्तरात्मालाई सोझै यो अन्याय हो कि कर्तव्य व्यपारण वा यो नेपालको संविधानको पालना हो कि बेइमानी हो, आफूलाई आफै सोधौँ, रावलले आक्रोश हुँदै भनेका छन्। दर्शक महानुभाव, त्यसैगरी नेपाली काङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले राजाको सम्बोधन ड्राफ्ट मैले गरे भनेर केपी ओलीले सरासर झुटो बोलेको बताएका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले गत असार 24 गते एक सार्वजनिक कार्यक्रममा 2063 सालको वैशाख 11 गते तत्कालीन राजा ज्ञानेन्द्र शाहले गरेको सम्बोधन आफूले ड्राफ्ट गरेको दावी गरेका थिए। शुक्रबार हेटौँडामा आयोजित नेपाल प्रेस युनियनको नवौं महाधिवेशनलाई सम्बोधन गर्दै वरिष्ठ नेता रामचन्द्र पौडेलले यस्ता गलत सूचनाहरू हुन दिन सञ्चार माध्यमहरूले भूमिका खेल्नुपर्ने बताएका छन्। केपी ओलीले केही दिन अघि के भन्नुभयो भने राजाले गरेको घोषणा मैले बल्खुमा बसेर लेखेको हो, नाटकीय रूपमा फलानु रुखमुनि बसेर लेखेको हो उनले भने। तर राजाले गरेको घोषणालाई हामीले संसद सुचारू भएको छैन भनेर हामीले आन्दोलन गरेका थियौँ, तर त्यो आन्दोलनमा उहाँ कहाँ हुनुहुन्छ मलाई थाहा छैन उनले भने। तर राजाका सचिव महाराजगञ्जमा आएर तीन पटकसम्म हामीले सच्याउँदै अनि राजाले जारी गरेको घोषणालाई केपी ओलीले मैले लेखेको वक्तव्य भनेर भनिरहनु भएको छ। त्यस्तो किसिमको झुटो सूचना जनतालाई दिने, त्यस्ता धेरै गलत सूचना दिएर जनतालाई दोधारमा पारिएको छ। नेपाली काङ्ग्रेसलाई मिसअन्डरस्ट्यान्डिङको शिकार बनाउन खोजिएको छ, यो सरासर गलत हो। केपी ओलीलाई झुटो बोलेर संसारका कोही पनि व्यक्तिले नसक्ने बताएका छन्। दर्शक महानुभाव, त्यसैगरी नेकपा एमालेका सांसद गोकुल बास्कोटाले सत्ताको चासनीले नागरिकता विधेयकको रङ्ग बदलिदिएको बताएका छन्। प्रतिनिधि सभा बैठकमा नेपाल नागरिकता ऐन 2063लाई संशोधन गर्न बनेको विधेयकमाथि छलफलमा भाग लिँदै बास्कोटाले नेकपा माओवादी केन्द्रले आफ्नो अडान छाडेको प्रति व्यङ्ग्य गरेका हुन्। तत्कालीन नेपाल कम्युनिस्ट पार्टी नेकपा हुँदा राज्य व्यवस्था तथा सुशासन समितिले एमाले र माओवादीका सांसदहरूकै अडानका कारण वैवाहिक अङ्गीकृत नागरिकता प्राप्त गर्न 7 वर्षको समय अवधि राखिएको थियो। तर त्यो विधेयक सरकारले फिर्ता लिएर ल्याएको नयाँ विधेयकमा वैवाहिक अङ्गीकृत बारे केही बोलिएको छैन। त्यसैले यो विधेयक जस्ताको त्यस्तै पारित भए नेपाली पुरुषसँग विवाह गर्ने विदेशी महिलाले तत्कालै नागरिकता प्राप्त गर्न सक्छन्। बास्कोटाले लचिलो हुने नाममा राष्ट्रिय स्वाभिमानलाई दाउमा राख्न नहुने जोड दिएका छन्। प्लेनमा आऊ, ट्रक चढेर आऊ, डिबी भरेर आऊ, संसारभरिका मान्छे आऊ भन्नेले पनि खास अवधिको बसोबासको व्यवस्था गरेका छन्। हामी लचिलो हुने नाममा गलत गर्दैछौँ उनले भने। लोकसेवामा परीक्षा पास गरेपछि पनि 1 वर्ष परीक्षणकाल हुन्छ, यसमा त आजको भोलि नै दिने भनिएको छ। उनले वैवाहिक अङ्गीकृत नागरिकता दिने सन्दर्भमा सके 7 वर्ष वा नसके केही न केही समय सीमा राख्न समेत माग गरेका छन्। दर्शक महानुभाव, त्यसैगरी अमेरिकी स्टेट पार्टनरसिप प्रोग्राम एसपीपीमा सहभागी नहुने नेपालको निर्णयबारे अमेरिकी सरकारलाई पत्र नपठाइएको भन्दै सत्तारूढ दलकै सांसदले आपत्ति जनाएका छन्। बिहिबारको प्रतिनिधि सभा बैठकमा सत्तारूढ दलका सांसदहरूले यस्तो आपत्ति जनाएका हुन्। नेकपा माओवादी केन्द्रका संसदीय दलका प्रमुख सचेतक देवप्रसाद गुरुङले एसपीपीमा सहभागी नहुने नेपाल सरकारको निर्णयका बारेमा तत्कालै अमेरिकालाई पत्रचार गर्न नसकिने भनी परराष्ट्र अधिकारीले दिएको अभिव्यक्तिबारे सदनलाई जानकारी गराउन सरकारको ध्यान आकर्षण गराएका छन्। उनले परराष्ट्र मन्त्रालयका प्रवक्ताले विभिन्न पक्षसँग संवाद गरेर मात्रै अमेरिकालाई पत्रचार गर्ने भनेर दिएको वक्तव्यका बारेमा जानकारी गराउन सरकारसँग आग्रह गरेका छन्। उनले भने, अहिले तत्कालै अमेरिकालाई यस सम्बन्धमा पत्रचार गर्न नसकिने भनेर परराष्ट्र मन्त्रालयका प्रवक्ताले वक्तव्य दिनुभएको छ। यो मन्त्रीपरिषदको निर्णयको विरुद्ध भयो। सरकारको निर्णयलाई कार्यान्वयन गर्ने सम्बन्धित मन्त्रालयको दायित्व हो, तर परराष्ट्र मन्त्रालयले यो निर्णय कार्यान्वयन गरेको छैन। एसपीपी सम्झौता नगर्ने सरकारको निर्णयको पत्रचार तत्काल गर्न सरकारलाई रुलिङ गर्न सभामुख सापकोटाको ध्यान आकर्षण गराउँछु उनले भनेका छन्। गत असार 6 गते बसेको मन्त्रीपरिषद बैठकले एसपीपी सम्झौता नगर्ने र सोको जानकारी अमेरिकालाई गराउने निर्णय गरेको थियो। एसपीपी सम्झौता नगर्ने भनिए पनि अन्य विभिन्न नाम दिएर सम्झौता पास गर्ने देउबाले रणनीति अपनाएका छन्। दर्शक महानुभाव, त्यसैगरी नेकपा एकीकृत समाजवादीकी सांसद रामकुमारी झाँक्रीले नागरिकता सम्बन्धमा समानता हक स्थापित हुन नसकेको बताएका छिन्। प्रतिनिधि सभामा नागरिकता विधेयकमाथि संशोधन प्रस्ताव राख्दै शुक्रबार सांसद झाँक्रीले संविधान निर्माणमै महिला र पुरुषबीच विभेद गराइएको बताएकै हुन्। नागरिकता विधेयकमा समानताको हक स्थापित गरिनुपर्छ। संविधान निर्माण गर्दा नेपाली छोरीले गैर नेपालीसँग विवाह गर्ने व्यवस्था राख्नबाट चुक्यौँ। नेपाली पुरुषले विवाह गर्दा तुरुन्तै दिने व्यवस्था छ, झाँक्रीले भनिन्। नेपाली आमाले जन्माएका सन्तानहरूलाई नागरिकता दिने व्यवस्था भने गरौँ, त्यसैले केही समस्या समाधान गर्न सहयोग पुग्छ। उनले अहिलेको नागरिकता विधेयकले राज्यविहीन अवस्थामा सयौं युवा युवतीलाई सम्बोधन गर्ने भए पनि समानता कायम गर्न नसकेको बताएका छन्। संसदमा नागरिकता विधेयकमाथि छलफलमा भाग लिँदै रामकुमारी झाँक्रीले नागरिकता विधेयक ल्याएकोमा सरकारलाई धन्यवाद दिएका छन्। उनले नागरिकताको विषय नेपालको राजनीतिक परिवर्तनको समयमा जोडतोडले उठ्ने र सम्झौतामा पुगेर सकिने बताएका छन्।